प्रदेश नम्बर १। प्रदेश नम्बर १ मा पहिलो चरणमा ७ जिल्लामा निर्वाचन हुँदैछ। सोलुखुम्बु, संखुवासभा, भोजपुर, ओखलढुङ्गा, ताप्लेजुङ, पाँचथर र खोटाङमा निर्वाचन हुन लागेको हो। मतदानका लागि ६९६ मतदान स्थल र १०२५ मतदान केन्द्र व्यवस्था गरिएको छ। ७,१९,१७३ मतदाता निर्वाचनमा सहभागी हुँदैछन्। प्रदेश नम्बर ३। ३ नम्बर प्रदेशका ६ जिल्लामा पहिलो चरणमा निर्वाचन हुँदैछ। नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, दोलखा र रामेछापमा निर्वाचन हुन लागेको हो। ६०० मतदान स्थल र १२४६ मतदान केन्द्र कायम गरिएका छन्। १०,०१,०४० मतदाता मताधिकार प्रयोग गर्दैछन्। प्रदेश नम्बर ४। ४ नम्बर प्रदेशको मुस्ताङ, म्याग्दी, बागलुङ, मनाङ, लमजुङ र गोर्खामा पहिलो चरणमा निर्वाचन हुँदैछ। ५७६ मतदान स्थल र ८१७ मतदान केन्द्रमा ५,६३,०२४ मतदाता मतदान गर्दैछन्। प्रदेश नम्बर ५। पहिलो चरणमा ५ नम्बर प्रदेशको पूर्वी रुकुम र रोल्पामा मात्र निर्वाचन हुँदैछ। प्रतिनिधि सभाका लागि २ र प्रदेश सभाका लागि ४ निर्वाचन क्षेत्र तोकिएको छ। १११ मतदान स्थल र २०२ मतदान केन्द्र कायम गरिएको यो प्रदेशमा १,५५,५५७ मतदाता छन्। प्रदेश नम्बर ६। ६ नम्बर प्रदेशका ७ जिल्लामा पहिलो चरणको निर्वाचन हुँदैछ। पश्चिम रुकुम, जाजरकोट, हुम्ला, मुगु, जुम्ला, कालीकोट र डोल्पामा निर्वाचन हुँदैछ। ५११ मतदान स्थल र ६०४ मतदान केन्द्र रहेको यो प्रदेशमा ३,६८,२०७ मतदाता छन्। प्रदेश नम्बर ७। दार्चुला, बझाङ, बाजुरा र बैतडी ७ नम्बर प्रदेशका ४ जिल्लामा पहिलो चरणमा निर्वाचन हुनेछ। प्रतिनिधि सभाका लागि ४ र प्रदेश सभाका लागि ८ निर्वाचन क्षेत्र रहेको यो प्रदेशमा ४२५ मतदान स्थल र ५७१ मतदान केन्द्र कायम गरिएको छ। ३,८४,९४१ मतदाता छन्।